महानगरपालिकाको पैसा दिने अनि बालेनले दियो भनेर कुरा गर्नुहुन्छ।
यो महानगरवासीले तिरेको करले दिएको हो, महानगरपालिकाले दिएको पनि होइन।
त्यसैमा मैले त्यो त्यही त तपाईँको मिडियालाई भनिदिनु पर्यो भने के
महानगरवासीहरूले तिरेको करले दिएको।
हाम्रो जुन नगरसभाले हामीले 8 करोड 10 लाख रुपियाँ एम्बुलेन्स खरिद र वितरण गर्नका लागि भनेर बजेट विनियोजन भएको थियो र जुन एम्बुलेन्स वितरण भइसकेको हुँदा त्यसको चाहिँ निकासा हामीलाई बिलहरू प्राप्त हुँदाखेरि सबै सम्बन्धित पालिकाकै नाममा चाहिँ बिलहरू प्राप्त हुँदो रहेछ। भन्सार छुट नेपाल सरकारले दिने भन्सार छुट पनि तत्त पालिकाहरूकै नाममा प्राप्त हुने र बिल भन्सार छुट सरकारी कागजपत्रहरू सबै तत्त पालिकाकै नाममा प्राप्त भएको हुँदा त्यो चाहिँ निकासा चाहिँ सम्बन्धित पालिकामै पठाउनु पर्ने अवस्था भएकोले त्यही निकासा चाहिँ 22,79,000 रुपियाँको दरले सम्बन्धित पालिका 35वटा पालिकाबाट विनियोजन भएको रकम सम्बन्धित पालिकामा पठाउनको लागि अनुमोदनको लागि अनुरोध गर्दछु।
एकछिन है, यो कहिले पारित भएको, कुन बेला निर्णय भइरहेको, कतिवटा हो?
चालु आबमा 8 करोड 10 लाख रुपियाँ विनियोजन भएको,
चालु वर्षबाट कुन वर्षको भने?
अहिले यो 82-83कै शीर्षकको बजेटको
अनि त्यो बोर्डमा अहिलेसम्म आएको छैन त।
नगरसभाबाट आएको छ।
यसरी होइन भने महानगरपालिकाको पैसा जहाँ मन लाग्यो त्यहीँ खर्च गर्ने, अनि महानगरपालिकाले गरेको कि बालेनले गरेको त्यो पनि हुनु पर्यो। अहिले त प्रचार पत्रमा के आयो भने बालेनले यो गर्यो भन्यो भने मैले फेसबुकमा बालेनले होइन महानगरपालिकाको मेयर बालेनले गरेको भनेको छु। त्यो हाम्रो मिडियाले पनि सच्याउने, हाम्रो मेयर साहबले पनि के अरे भनिदिनु पऱ्यो कि महानगरपालिकाको पैसा दिने अनि बालेनले दियो भनेर कुरा गर्नुहुन्छ।
यो महानगरवासीले तिरेको करले दिएको हो, महानगरपालिकाले दिएको पनि होइन।
त्यसैमा मैले के लेख्दैछु भने त्यो त्यही त तपाईँको मिडियालाई भनिदिनु पर्यो भने के काठमाडौँ महानगरपालिकाको मेयर बालेनले गरेको हुनु पर्यो के बालेनले भनेर हुन्छ र भने।
महानगरवासीहरूले तिरेको करले दिएको। कसले भने तपाईँलाई त्यस्तो?